प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजधानीको विवादका बीच बाँके र बर्दियालाई कर्णालीमा गाभ्नुपर्ने लबिङ, कतिपय भन्छन् माग अनुपयुक्त। म्याद सकिएको ९ महिना बितिसक्दा पनि धनकुटाको लेगुवाघाट-हिले सडकको काम सकिएन, अनुगमन पनि छैन। महाकाली बगर बन्यो हिउँदे रोजगारीको माध्यम, गिट्टीबालुवा संकलन र बिक्री गर्नेको भिड, व्यवस्थित गर्नतिर भने ध्यानै छैन। र अर्गानिक तरकारी र खाद्यान्न बालीमा पनि विचौलियाकै हालीमुहाली, किसानले लागत मूल्य समेत नपाउने अवस्था। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग विद्यालय तहमै प्राविधिक शिक्षा सुरु हुँदा पाँच थरका विद्यार्थी दङ्ग परेको सम्बन्धी समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 5 को स्थायी राजधानी तोक्ने विषय पेचिलो बन्दै जाँदा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्नुपर्ने आवाज बलियो बन्दै गएको छ। स्थायी राजधानी टाढा भएमा सुगमताका हिसाबले पनि बाँके र बर्दियालाई प्रदेश 5बाट हटाएर कर्णालीमा राख्नुपर्ने माग राजनीतिक तहबाटै उठ्न थालेको हो।
5 नम्बर प्रदेशको पश्चिम तराईका बाँके र बर्दिया दुई जिल्लालाई कर्णाली प्रदेशमा गाभ्न आन्दोलन सुरु भएको छ। के यी दुई जिल्लालाई कर्णाली प्रदेशमा गाभ्न जरुरी छ? किन यो आवश्यकता पर्यो?
हरेक दृष्टिकोणले बुटोल हामीलाई अप्ठ्यारो पर्यो, 5 नम्बर प्रदेश हामीलाई अप्ठ्यारो पर्यो। ऐतिहासिक, सामाजिक, आर्थिक हरेक दृष्टिकोणले बाँके र बर्दिया कर्णालीसित गाँसेको छ र झन् त्यसमा थप नेपालगञ्ज सुदूरपश्चिम मध्यपश्चिमकै प्रमुख सहरको भूमिका खेलिरहेको, यसलाई ओझेलमा पार्न खोजेको कारणले पनि हामीले बोल्नु परेको स्थिति छ।
प्रदेश 5 को राजधानी सबैलाई पाएक पर्ने स्थानमा हुनुपर्ने माग गर्दै आएका बाँके र बर्दियावासीले त्यसको विकल्पमा आफूहरूलाई कर्णाली प्रदेश सुगम हुने बताउँदै आएका छन्। स्थानीय तहदेखि सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालसम्मको धारणा यो विषयमा समान देखिन्छ।
यो प्रदेशको राजधानी सेन्टरमा पर्ने गरी नयाँ ठाउँमा बनायो भने त्यसले नेपालगञ्जलाई पनि, बर्दियालाई पनि, बुटवललाई पनि, रोल्पा रुकुमलाई पनि सबैलाई एकै ठाउँमा केन्द्रित गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो तर्फबाट तपाईहरुको भावना, तपाईहरुको चाहना र तपाईहरुको आवश्यकताप्रति मेरो पूर्ण समर्थन छ।
त्यसो त प्रदेश नै परिवर्तन गर्ने बाँके र बर्दियाको आवाज प्रदेश 5 को स्थायी राजधानी पाएक पर्ने स्थानमा तोक्न भइरहेको ढिलाइको विरोध पनि हो। राजधानी तोक्ने विषयमा आलटाल भइरहँदा नेपालगञ्जलाई केन्द्र बनाएर आन्दोलन थाल्ने तयारी समेत सुरु भएको छ। तर सत्तारूढ नेकपासँगै मधेस केन्द्रित दलका कतिपय नेताहरू भने बाँके र बर्दियालाई प्रदेश 5बाट टुक्राउने माग अनुपयुक्त ठान्छन्।
एक आपसमा अहिले घुलमिल भइसकेर बसेका विभिन्न परिवेशका मान्छेहरूलाई लडाउने र भिडाउने षड्यन्त्रका रूपमा यो मुद्दालाई अगाडि सारिएको हो। हामी यो कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। यसको हामी प्रतिकार गर्न लगाउँछौँ। यस्ता तत्त्वहरूलाई हामी निस्तेज पार्न जुनसुकै पनि गर्न हामी तयार हुन्छौँ।
अहिले प्रदेश 5 को अस्थायी राजधानी बुटवलमा छ। तर दल र नेतै पिच्छेका स्वार्थले स्थायी राजधानी कहाँ बनाउने भन्ने विवाद छ। त्यसो त बाँके र बर्दियालाई प्रदेश 5बाट टुक्राएर कर्णाली प्रदेशमा गाभ्न संविधान संशोधन गर्नुपर्छ। त्यसमा पनि दलीय सहमति चाहिन्छ नै। त्यसैले आक्रोश र आन्दोलनले भन्दा पनि जनभावना र राजनीतिक सहमतिबाट प्रदेश राजधानी र जिल्ला गाभ्ने निर्णयमा पुग्नु उपयुक्त हुन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
दल र नेतै पिछेका स्वार्थको पछि लाग्नुभन्दा पनि स्थायी राजधानी जनतालाई पाएक पर्ने स्थानमा तोक्न जरुरी छ। तपाईलाई के लाग्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। निर्माण कम्पनीको ढिला सुस्तीका कारण सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि राष्ट्रिय गौरवको मध्यपहाडी राजमार्ग अन्तर्गत धनकुटाको लेगुवाघाट-हिले सडक खण्डले पूर्णता पाएको छैन।
गत वर्षको चैतमै कालोपत्रे भइसक्नुपर्ने लेगुवाघाट हिले खण्डको 26 किलोमिटर सडक निर्माणको काम अझै 30% भन्दा बढी बाँकी छ।
पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाट जोड्ने 1767 किलोमिटर लामो राष्ट्रिय गौरवको मध्यपहाडी राजमार्गमा पर्ने यो धनकुटाको हिले लेगुवाघाट खण्ड हो। 4 वर्षे ठेक्का अवधि सकिएर थपिएको 9 महिना बितिसक्दा पनि पहिलो खण्डमा पर्ने हिले पञ्चे 13 किलोमिटरमा 30% काम अझै बाँकी छ। 38 करोड 23 लाख रुपियाँ लागतको यो खण्डमा नाली, टेवा पर्खाल, ग्याबिन जाली जस्ता संरचना सहित 8 किलोमिटर ग्राभेल र 13 किलोमिटर कालोपत्रे पूरा हुन बाँकी छ।
स्थानीय स्तरमा चाहिँ निर्माण सामग्रीहरू जुन उपलब्ध हुनुपर्ने थियो त्यसमा चाहिँ विभिन्न किसिमको समस्या सिर्जना भएको अनि स्थानीय स्तरबाट अवरोधहरू हुने मुद्दा मामिलाको समस्या आएको हुनाले हामीले चाहिँ प्रशस्त मात्रामा जति हामीलाई आवश्यक मात्रामा उपलब्ध हुनुपर्ने थियो ती निर्माण सामग्रीहरू ती उपलब्ध नभएको कारणले गर्दाखेरि हामी केही पिछडिएको अवस्था चाहिँ हो।
अहिले यति गाह्रो छ तपाईँको पाखरीबासबाट उँधो लागेर जब यो शङ्खसभाको एउटा पुल छ, केवा पुल, त्यहाँसम्मको यात्रा एकदमै जोखिमपूर्ण यात्रा छ। हेर्नुहोस्, घर बेलुका पुगिन्छ कि पुगिँदैन ठाउँमा भन्ने हुन्छ।
यस्तै गत वर्षको चैत्रमै कालोपत्रे भइसक्नुपर्ने पञ्चे लेगुवाघाट खण्डमा पनि कामको प्रगति 60% भन्दा माथि छैन। पहिलो 4 वर्षे सम्झौता अवधि सकिएर थपिएको 9 महिना म्याद गुज्रिसके पनि 38 करोड 20 लाख रुपियाँ लागतको यो सडक खण्डमा विभिन्न संरचनासहित 6 किलोमिटर सब बेस, 6 किलोमिटर ग्राभेल र 13 किलोमिटर कालोपत्रेको काम बाँकी छ। स्थानीय माङमाया खोलामा निर्माणाधीन 25 मिटर लम्बाइको पक्की पुलको काम 10% भन्दा तलै छ।
माथिल्लो 13 किलोमिटरको चाहिँ जस्तै स्ट्रक्चरको काम करिब करिब 90 भन्दा माथि नै पुगिसकेको छ। अनि अब हाम्रो गर्नुपर्ने भनेको पिच हो, सब बेस अनि ब्ल्याक टपको काम हो। त्यही काम चाहिँ अहिले चालु अवस्थामा छ, भइरहेछ।
स्थानीय निर्वाचित प्रतिनिधिज्यूहरूलाई पनि राखेर हामी अनुगमन गर्छौँ। उहाँहरूलाई परेको समस्या पनि समाधान गर्छौँ। उहाँहरूले पनि तोकिएको समय सम्पन्न गर्नुपर्छ। गर्नु भएन भने त्यसमा चाहिँ कानुन बमोजिम कारवाही गर्न चाहिँ प्रशासन चाहिँ निर्ममतापूर्वक अगाडि बढ्छ।
कामको जिम्मा लिएर समयमा निर्माण सम्पन्न नगर्ने निर्माण कम्पनीलाई जवाफदेही बनाउन मध्यपहाडी सडक आयोजनाले निरन्तर अनुगमन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, लेगुवा, धनकुटा।
आफैले तोकेको समयमा पनि काम पूरा नगर्ने गैर जिम्मेवार निर्माण कम्पनीलाई अनुगमन गरी कडा कारवाही नगर्दासम्म यस्ता समस्या दोहोरिरहन्छन्।
Pradesh Vishesh, presented by Asian Paints. Supported by
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बर्सातका बेला महाकाली नदीको बाढीले तटीय क्षेत्रका बासिन्दाको निद्रा हराउँछ। हिउँद लागेसँगै त्यही महाकाली बगरको गिट्टी बालुवा स्थानीयको रोजगारीको भरपर्दो माध्यम बन्छ। तर व्यवस्थित सङ्कलन र बिक्री वितरण अभावले वातावरणमा प्रतिकूल प्रभाव भने बढ्दै गएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा पर्ने भुजेला ऐरी र पिप्रैया घाट खुलेसँगै महाकालीको बगरमा गिट्टी बालुवा छान्नेको भिड लागेको छ। नदी किनार आसपासका जनतालाई यतिबेला रोजगारीको कुनै चिन्तै हुँदैन। बिहान बेलुकाको छाक टार्नदेखि घर परिवारको खर्च बगरमा गिट्टी बालुवा छानेर सहजै चलाउँछन्।
7-8 जना परिवार अब सानो सानो सबै पाल्नु पर्यो एकजनाले भने उसरी 8 महिनासम्म ठिकै हुन्छ, खाना लगाउनु पुगाउनु सकिन्छ, त्योभन्दा बढी सकिँदैन।
असोजदेखि जेठसम्म महाकालीमा गिट्टी बालुवा छान्नेहरू भेटिन्छन्। नेपालीसँगै भारतका विभिन्न ठाउँबाट समेत मजदुर यहाँ आएर बगरलाई नै रोजगारीको माध्यम बनाउँछन्। बर्खामा महाकालीको बाढीले दिएको सबै पीडा यतिबेला रोजगारीले बिर्साउँछ।
बर्खामा त धेरै अप्ठ्यारो हुन्छ हजुर, हामीलाई त कहाँ जाउँ कता जाउँ हुन्छ। अब त्यो सिजन आएछ, अलि त्यो रोजगार पाछौँ, त्यो गिट्टी रेता ढुङ्गा त्यसै बेचेर गुजारा गरेका छौँ।
बालुवा 1500 र गिट्टी 2500का दरले प्रति ट्रली बिक्री हुँदै आएको छ। गिट्टी बालुवा छान्न कैलाली, बर्दिया र सुदूरपश्चिमका पहाडी जिल्लाबाट समेत आउनेहरू चिसोको प्रवाह नगरी छाप्रा नै बनाएर बगरमा बस्छन्। स्थानीय तहको पनि आम्दानीको राम्रो स्रोत बनेको गिट्टी बालुवाको सङ्कलन र बिक्री व्यवस्थित गर्नतिर भने कसैको ध्यान गएको छैन। स्थानीयका लागि आम्दानी र मजदुरी गर्नेहरूका लागि जीविकाको माध्यम बने पनि मनपरी गिट्टी बालुवा सङ्कलनले नदीको बहावमा असर पर्दै गएको छ। यसले प्रकृतिमा पार्ने प्रतिकूल असर न्यूनीकरणका लागि व्यवस्थित सङ्कलन र बिक्री वितरणमा जोड दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
आम्दानीको राम्रो स्रोत बनेको गिट्टी र बालुवाको सङ्कलन गर्दा यसले निम्त्याउने समस्या के छन् र त्यसलाई व्यवस्थित र दीर्घकालीन बनाउन के गर्न सकिन्छ, यसतर्फ ध्यान पुर्याउने हो कि? किसानले उत्पादन गरेको अर्गानिक तरकारी र खाद्यान्नले बजार पाउन सकेको छैन। सरकारी निकायले ध्यान नदिँदा किसानको परिश्रम र खरिद गरेको बिउको मूल्यभन्दा पनि निकै कममा बिक्री गर्नुपर्ने बाध्यता छ।
वीरेन्द्रनगर 8 का गोपाल बहादुर थापाले तरकारी खेती गर्न थालेको एक दशक बित्यो। उनले जग्गा भाडामा लिएरै भए पनि तरकारी खेती गर्दै आएका छन्। तर आफूले उत्पादन गरेको तरकारीले मूल्य नपाउँदा निराश छन् भने बिउ खरिद गरेको भन्दा आधा मूल्य कममा बिक्री गर्नु परेको उनी सुनाउँछन्। उनी जस्ता किसान अहिले रासायनिक विषादी प्रयोग नगरी खाद्यान्न तथा तरकारी उत्पादन गर्नेतर्फ लागेका छन्। तर स्थानीय र प्रदेश सरकारले किसानले उत्पादन गरेको अर्गानिक तरकारी र खाद्यान्न बालीलाई बजारीकरण गर्न ध्यान नदिँदा बिचौलियाको हालीमुहाली बढेको छ।
खेती गरेर आलु सालु लगायो, जे नि गर्यो। किन्ने बेला अब हामीले 50 रुपियाँ किलो किन्नुपर्छ बिउ किन्दाखेरि। अब अहिले मल हाल्यो, अर्ग्यानिक हाल्यो, जे नि हाल्यो, हाल्दा हाल्दैमा त्यहाँबाट अब रोगले खायो, डढेलोले खायो, त्यो बचाएर उ गर्दाखेरि पनि अनि अब हाम्रो अब भाउ पाइरहेको छौँ हामीले। भाउ नपाउँदाखेरि अब मन्डीमा दिने हो, 25मा दिने हो भने उनीहरू 50मा बेच्छन्। गाउँमा अब हामीले त्यही 25-30 रुपियाँ किलो बेच्नुपर्छ के अरे।
नेपाल सरकार नै उस्तै छ, किनभने हाम्रो नेपाल सरकारमा विदेशबाट आएका धेरै नै खाद्यान्नहरू हुन्छन्, त्यसलाई नै बेच्न खोज्छ। तर नेपाल सरकारले त्यस्तो नगरेर हामीले फलाएको चिजहरू बाँडेको भए त अहिलेसम्म यस्तो हुन्थेन होला।
कर्णाली प्रदेशमा 2,99,303 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिनमध्ये 2,16,880 हेक्टर क्षेत्रफलमा खेती गरिँदै आएको छ। प्राङ्गारिक मल, जैविक विषादी उत्पादन तथा कृषि उपकरणको उद्योग स्थापना, प्राङ्गारिक कृषि अनुसन्धान केन्द्र, शीत भण्डार लगायत मूल्य श्रृङ्खला अवधारणा एवं आयोजना मोडेल सञ्चालन गर्ने भनिए पनि अहिलेसम्म कुनै काम सुरु भएकै छैन। छनौट भएका कृषि वस्तुको प्रशोधन, ब्रान्डिङ र बजारीकरणमा समेत ध्यान दिएकै छैन।
भर्खरै मात्रै कर्णाली प्रदेश सभाबाट चाहिँ कर्णाली प्राङ्गारिक कृषि विधेयक 2075 भनेर पारित भइसकेको छ। अब त्यो राजपत्रमा प्रकाशित हुनु बाँकी छ। त्यो प्रकाशित भयो भने चाहिँ एउटा हाम्रो कर्णाली प्रदेशमा चाहिँ अर्गानिक कृषि विकासको लागि चाहिँ एउटा महत्त्वपूर्ण आधार बन्न सक्छ।
अहिले कर्णाली प्रदेशमा 3,901 मेट्रिक टन रासायनिक मल खपत हुँदै आएको छ। त्यसमध्ये सबैभन्दा बढी सुर्खेतमा खपत हुने गरेको छ भने मुगु, हुम्ला र डोल्पा जिल्लामा अहिलेसम्म रासायनिक मल खपत भएको छैन। प्रदेश सरकारले रासायनिक मल र विषादी प्रयोगलाई निषेध गरी किसानलाई प्राङ्गारिक मल सहज र सहुलियत दरमा उपलब्ध गराई उत्पादनलाई बजारीकरण गर्न सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
बिचौलियाकै हालीमुहालीले किसानले लागत मूल्य समेत नपाउने अवस्था न्यूनीकरण गर्न बजारीकरणमा प्रदेश सरकारको सहयोगको जरुरत किसानलाई छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाँचथरका ग्रामीण क्षेत्रमा विद्यालय तहमै प्राविधिक शिक्षा पढाइ हुन थालेको छ। घर पाएकमै रुचिका विषय पढ्न पाइने भएपछि विपन्न र अवसरबाट वञ्चित त्यस क्षेत्रका विद्यार्थी र अभिभावक दुवैलाई राहत मिलेको छ।
पाँचथर सदरमुकाम फिदिममा सञ्चालित फिदिम माविमा इन्जिनियरिङ, फाल्गुनन्द गाउँपालिकाको जयनारायण आदर्श माविमा सब ओभरसियर र इन्द्राणी मावि मौवामा पशु प्राविधिक विधामा पठन पाठन हुन्छ। यसअघि 11 र 12मा मात्रै पठन पाठन हुँदै आएको प्राविधिक विषय चालु शैक्षिक सत्रबाट कक्षा 9 देखि नै सुरु गरिएको हो।
गत आबदेखि पाँचथर जिल्लामा दुईटा सुरु भएको छ। इन्द्रायणी मावि मौवाले पशु विज्ञान विषयमा कक्षा 9 देखि सुरु गरेको छ भने यहाँ फिदी माध्यमिक विद्यालयले सिभिल इन्जिनियरिङ विषयमा यो विषय सुरु गरेको छ।
तीनवटै विद्यालयमा सञ्चालित प्राविधिक विषयका कक्षामा विद्यार्थीको आकर्षण बढेको छ। निश्चित पाठ्यभारको सैद्धान्तिक बाहेक अधिकांश समय प्रयोगात्मक शिक्षण हुने भएकाले विद्यार्थीको अभिरुचि पनि निकै देखिन्छ।
मलाई इन्जिनियरिङ चाहिँ सानैदेखि इन्ट्रेस्ट पनि थियो र मलाई भोलि पर्सि ठुलो भएपछि चाहिँ मलाई इन्जिनियरिङ बन्ने थियो र हाम्रो यो अवसर स्कुलमा आइहाल्यो र खुसी लागेको छ।
प्राविधिक विषयमा, इन्जिनियरको विषयमा पसेपछि त हामीले धेरै खुसी लाग्यो। यहाँ हामीले थ्योरीसँगै प्र्याक्टिकल गर्दा, हामीले थ्योरीबाट नबुझेको प्र्याक्टिकल गर्दा धेरै बुझ्दो रहेछ। हामीले यसै घर नजिकबाट हामीले बिहान बिहान र दिउँसोसँग भ्याएर त धेरै खुसी लाग्यो हामीलाई।
यसै वर्ष फिदिम मावि कक्षा 9 मा सुरु भएको इन्जिनियरिङ विधाको कक्षामा 46 जना विद्यार्थी छन्। यस्तै कक्षा 11-12 को विज्ञान संकायमा 60 जना, जयनारायण आदर्श मावि मेहेलबोटेमा सञ्चालित सब ओभरसियर विधामा 48 र इन्द्राणी मावि मौवामा सञ्चालित पशु प्राविधिक विधामा पनि यत्तिकै विद्यार्थी पढिरहेका छन्।
थ्योरी चाहिँ कम, प्र्याक्टिकल ज्यादा भएको कारणले गर्दा एकदम प्र्याक्टिकल बेस्ड कोर्स छ हाम्रो टेक्निकल कोर्स।
ग्रामीण क्षेत्रका विद्यालयमा प्राविधिक विषय पठनपाठन गर्ने विद्यार्थीलाई शैक्षिक सामग्रीको भने खाँचो देखिएको छ। पर्याप्त शैक्षिक सामग्री भए प्राविधिक विषयको पठनपाठन सहज हुने विद्यार्थी बताउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
देशका ग्रामीण क्षेत्रका विद्यालय तहमै प्राविधिक शिक्षा पढाइ हुन थालेपछि धेरै विद्यार्थीलाई सहज भएको छ। तर आवश्यक शैक्षिक सामग्रीको जोहो गर्न स्थानीय सरकारको सक्रियता आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।